समन्वय इकाइका प्रमुखज्यूहरू, पूर्व उपसचिव सरहरू, धनकुटा नगरपालिकाभित्रका विद्यालयका प्रधानाध्यापक साथीहरू, प्रदेशबाट सरकारबाट स्वीकृत निजामति आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2079 मा व्यवस्था भए अनुसार निजामति आवासीय विद्यालय धनकुटाको गुठी सञ्चालन समितिका अध्यक्ष, सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मीप्रसाद भट्टराईज्यूलाई म अध्यक्षको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्थानीय तहका नगरपालिकाको सचिव, आर्थिक मामिला तथा योजना मन्त्रालयको सचिव, भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिव, अभिभावक सदस्य हुने गरीको व्यवस्था छ। यो विद्यालयको व्यवस्थापन समितिका पदाधिकारीज्यू, आजको कार्यक्रममा हामीलाई हामी विद्यालय सञ्चालनको क्रममा अगाडि बढ्यो, गुठीको भएको थियो। पछाडि हिजो अघिल्लो वर्ष अवकाश हुँदासम्म उहाँ यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाएको थियो। त्यस पछाडि उहाँ धनकुटा नगरपालिका थियौँ। त्यस पछाडि क्रमशः यो विद्यालयलाई भौतिक रूपमा यो सबैको प्रशस्त सहयोग रहेको छ। मैले यो विद्यालय सञ्चालन गर्ने कार्यविधि स्वीकृत भइसके पछाडि धनकुटा जिल्लाबाट प्रतिनिधित्व दुईजना यहाँ हुनुहुन्छ, एकजना विशेष कारणवश आइपुग्न सक्नु भएन। माननीय इन्द्रमणि पराजुली र निरन राईलाई अलि फरक तरिकाले सञ्चालन गर्नको लागि एउटा प्रदेशको नौबाट केही अगाडि जानुपर्छ भनेर घचघच्याउनु हुने बजेट हाम्रो मूल उद्देश्य भनेको त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर काम गरिरहनुभएका व्यक्तित्वहरूसँग यो विद्यालयको इतिहासका लागि डिपिआर बनाउने गरेको बजेट व्यवस्थापन हामीले गरिसकेका छौँ। त्यो बजेट व्यवस्थापन अनुसार त्यो डिपिआर बनाउने र प्रदेश सरकार र प्रदेश सरकारले गर्न खोजेको कामको सन्दर्भमा एउटा माइन्युट गरेर हामी आजको कार्यक्रमलाई समापन गर्ने गरी, सक्ने गरी, व्यवस्थापन गर्ने गरी प्लानिङ गरेका छौँ।
रहेका छौँ। यो जग्गा नेपाल ट्रस्टको स्वामित्वमा रहेको थियो। यो लगभग 100 हेलो। धनकुटामा चलिरहेको आवासीय विद्यालय, निजामति आवासीय विद्यालयलाई प्रयोग उपभोग गर्न दिने लिजमा सम्म निरन्तर रूपमा यही जग्गामा बनेको भौतिक पूर्वाधारका साथ चालक 2 जना, सुरक्षा गार्ड 2 जना, भान्से आदि अन्य कर्मचारी यो चार जसो चाहिँ सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने र विद्यार्थी शुल्कहरूबाट प्राप्त हुने रहेछ। यसलाई मैले जम्मा यहाँ टेबलमा मात्रै प्रस्तुत गर्न चाहन्छु। आम्दानीलाई के के काममा प्रायोजनमा खर्च गरियो भन्ने कुरा पनि नेक्स्टमा यो प्राप्त कर्मचारी छ र मैले जानकारी गराएँ। अनि यो कोटासँग सम्बन्धित कुरा चाहिँ कोटा रहने, सो मध्येमा 70% कर्मचारीबाट र बाँकी 30% र यदि निजामती कर्मचारीबाट प्राप्त विद्यार्थीहरूको सङ्ख्या कोटा चाहिँ अपुग भएमा जसलाई पनि उत्कृष्टता पनि प्राप्त गरेका झलकहरू यहाँ मैले प्रस्तुत गरेँ। यहाँ सरसफाइदेखि विषयमा सामान्य कामहरू पनि गरेको देखिन्छ। मलाई चाहिँ सबैभन्दा एउटा सानो नानीले।
धन्यवाद पेशलजी। निजामति आवासीय विद्यालय पर्ने जग्गा लिजमा वार्षिक 2,20,000 रेन्ट तिर्ने गरेका छौँ हामीले, भाडा तिर्ने गरेका छौँ नेपाल सरकार र नेपाल ट्रस्टलाई।